जनतालाई नै फाइदा छैन भने त्यो विधेयक बनेर के काम त?
भोलि रुलिङ पार्टीको अगेन्स्टमा केही न्युज राखिहाल्यौँ भने हामीलाई कलाएर धम्क्याउने जस्तो स्थिति सृजना हुँदैन भन्ने ग्यारेन्टी त छैन।
एउटा के अरे नराम्रो कमेन्ट गरिदियो भन्दैमा 25 लाख तिर्ने उयो गर्ने भने त गाह्रो पऱ्यो नि त।
सर्टेन कुराहरू हामीले लेख्न त लेखि नै हाल्छौँ होइन, अब त्यो जेल पर्ने डर त भयो।
तर जेल पर्ने डर भयो होइन त?
मधेस र पहाडको लडाइँ गराउने प्रयत्न त भयो नि त।
एक हिसाबले राणा शासनै ल्याएको जस्तो हो।
रिभाइज त गर्नै पर्छ, रिभाइज हुनै पर्छ, नभए नेपालमा प्रेस फ्रिडमदेखि लिएर युथको लागि करियर अपर्च्युनिटी एकदमै कम हुनेवाला छ।
उनीहरूले गल्ती गरे पनि हो हजुर हो हजुर भन्ने मात्र काम रह्यो जस्तो देखिन थालेछ यस्तो विधेयकले गर्दा।
बोल्न दे सरकार, बोल्न पाउनु हाम्रो अधिकार हो।
सरकारले देश चलाउने हो भने त अब जनता किन बस्ने, बाहिरै जाने हो नि।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले नेपाली समाजमा सबैभन्दा चलिरहेको कुरा के छ भने सामाजिक सञ्जाल विधेयक। सरकारले ल्याउन लागेको सामाजिक सञ्जाल विधेयकभित्र के के कुरा छ त? सामाजिक सञ्जालको विधेयक पास गर्दा के के कुरामा असर गर्छ र आम नागरिकहरूले जसरी सामाजिक सञ्जाल फेसबुक, म्यासेन्जर, ट्विटर, भाइबर लगायतका कुराहरू चलाइरहेका छन्, के अब चलाउन नपाउने हो त? के त्यस्ता सामाजिक सञ्जालमा केही कुरा लेखेकै भरमा, केही कुरा हालेकै भरमा वा कसैको पोस्टमा लाइक गरेकै भरमा वा कसैको च्यानलमा सब्सक्राइब गरेकै भरमा आम नेपाली जनता जेल जानुपर्ने हो त? के केही सानो कुरा फेसबुकमा लेख्दैमा वा भनौँ कसैको ट्रोल गर्दैमा, कसैलाई मिम गर्दैमा के साँच्ची जेल पर्नुपर्ने हो त? के 1 लाखदेखि 25 लाखसम्मका जरिमानाहरू तपाईँ हामी जस्ता आम नेपालीहरूले तिर्न सक्छौँ त? के सरकारको विरोध गर्नै नपाइने हो? के अब तपाईँ हामी जस्ता आम मान्छेको बोली बन्द गर्न खोजेको हो सरकारले? के हाम्रो बोल्न पाउने अधिकारमाथि सरकारले धावा बोल्दैछ? यिनै विषयमा हामीले विशेष चर्चा गर्नेछौँ। सामाजिक सञ्जाल विधेयकप्रति नेपाली जनताहरूको भनाइ के छ त? उनीहरूको ओपिनियन के छ त? आउनुहोस् यही विषयमा विशेष चर्चा गरौँ। सर, जस्तो यो अहिले सामाजिक सञ्जालको यो विधेयकलाई ल्याउने भन्ने कुरा आएको छ, यसमा के छ भने अब जति पनि सामाजिक सञ्जाल छन् तिनीहरूलाई दर्ता गरिनुपर्ने र कुनै पनि खालको भ्रामक कुराहरू सोसियल मिडियामा पोस्ट गर्न नपाउने, इभन ट्रोल मिमहरू पनि बनाउन नपाउने भन्ने कुरा आएको छ। यसले चाहिँ जस्तो यसको विषयमा तपाईँको ओपिनियन चाहिँ के छ?
यसले चाहिँ जुन जनता, आम जनताहरूको हुन्छ नि, यसको प्राइभेसीलाई चाहिँ अलिकति सरकारले नै हेर्ने भएपछि त अब त्यो विधेयकको के काम भन्ने जस्तो कुरा नै आउँछ नि त। के अरे जनतालाई नै फाइदा छैन भने त्यो विधेयक बनेर के काम त?
हजुर हजुर
त्यसको अर्थ चाहिँ के रहन्छ त? अब जनतालाई नै प्रफिट भएन भने त्यो विधेयक बनाएको र नबनाएको उस्तै त हो नि।
हजुर, यो जनताको लागि बनेको विधेयक होइन, यो सरकारले आफूलाई कसैले पनि आफ्नो विरुद्धमा नबोलोस् भनेर बनाएको विधेयक हो जस्तो लाग्छ तपाईँलाई?
मलाई एक हिसाबले के लाग्छ भने उनीहरूको पोइन्ट अफ भ्यूबाट होला, उनीहरूले मात्र सोचेर पनि हुँदैन नि त। अब जनताले के दिन्छन्, यसमा उनीहरूले कतिसम्म फाइदा लिन्छन् भन्ने कुरा नै आउला नि त त्यसमा त।
हजुर, जस्तो अब सामाजिक सञ्जाल चलाउन नपाइने जस्तै कुरा भयो लगभग लगभग, किनकि केही पनि पोस्ट गर्दाखेरिमा तपाईँ सचेत हुनुपर्ने भयो, तपाईँको कुनै पनि फेक एकाउन्ट चलाउनु भएन, तपाईँकै नामबाट एकाउन्ट बनाउनु पर्ने भयो, यस्ता यस्ता टन्नै नियमहरू छन्। अब कुनै पनि गल्ती गरेमा 1 लाखदेखि 25 लाखसम्मको जरिमानाहरू पनि छन्। त्यो आम हामी जस्ता नेपालीहरूले तिर्न सकौँला त? त्यस्तो सानो सोसियल मिडियामा केही सानो गल्ती गर्दैमा त्यत्रो जरिमाना हामीले तिर्न सक्छौँ होला त?
त्यो भने अब नेपालको सिनारीमा त्यो गरेर सम्भवै हुँदैन कि, किनकि नेपालमा त्यति साह्रो इन्कम सोर्स पनि छैन, त्यो तिर्ने कहाँ? यहाँ काम पाउनलाई भौतारिनुपर्छ एक कुरा, पाए पनि गतिलो छैन। अब एउटा के अरे नराम्रो कमेन्ट गरिदियो भन्दैमा 25 लाख तिर्ने उयो गर्ने भने त गाह्रो पऱ्यो नि त।
अब त लाइक पनि गर्न पाइएन, सब्सक्राइब पनि गर्न पाइएन। कुनै पनि च्यानलले सरकारको विरुद्धमा लेख्छ भने त्यसलाई सब्सक्राइब गर्नु भएको छ यदि तपाईँले भने अब तपाईँ हाम्रो भेट जेलमा हुन्छ। अब त्यस्तो पनि सम्भव होला र?
यो सम्भव हुने कुरा चाहिँ होइन, किनकि सरकारले मात्र सोचेर हुँदैन, किनकि जनताहरूको कुन छ, जनताहरूले फाइदा मिल्छ कि मिल्दैन भन्ने कुरा पनि आउला नि त। त्यसमा त्यो गरेर चाहिँ मिल्दैन होला जस्तो लाग्छ।
ल, यदि बाइचान्स पास भयो भने त्यसपछि चाहिँ सोसियल मिडिया चलाउनुहुन्छ कि चलाउनुहुन्न?
यसमा चाहिँ के विदेश गइदिने, जे गर्ने जाने विदेशी हो।
अब सोसियल मिडिया नचलाउने यदि त्यो भयो भने चाहिँ सोसियल मिडियाबाट अब सचेत रहनुपर्छ है, फेरि 1 लाखदेखि 25 लाखसम्म जरिमानामा परिएला भन्ने डरले चाहिँ अब सोसियल मिडिया नचलाउनु पर्ला भन्ने सोच हो।
अब फेसबुक अनलाइन के अरे ब्लक गरेर राख्नु पर्ला भन्ने बेला आउनु थालिसक्यो।
हजुर, जे होस् सोसियल मिडियाले आतङ्क फैलाएको छ।
हजुर,
अहिले यो जुन बिल आएको छ यो पासै गर्ने, पेलेरै लगेर भए पनि पास गर्ने भन्ने सरकारको नीति छ, अध्यादेशबाट ल्याएको छ। अब जे होस् राणा शासन आए जस्तो भएन र अहिलेको सरकारले त यो हामी सबैको बोली बन्द गरेको होइन र?
एक हिसाबले राणा शासनै ल्याएको जस्तो हो, किनकि सबैलाई के अरे आफ्नो अधीनमा राख्न खोजे जस्तो लाग्छ।
हजुर, हामी बोल्न पाइएन त्यसो भए।
पाइएन, हामीले स्वतन्त्र रूपमा बोल्नै पाइएन, केही लेख्नै पाइएन त अब त्यो राणाभन्दा नि चर्को भयो नि।
हजुर, सरकारकै जय जयकार गर्नुपर्ने, हाम्रो सरकार राम्रो सरकार भन्ने, त्यही बाहेक हामीसँग अप्सन रहेन। सरकारले गलत गर्यो, कतै भ्रष्टाचार गर्यो, कतै केही विषयमा सरकारले गलत गरिरहेछ भने चाहिँ हामी बोल्न पाइएन, चुप्प लाएर हामीले चाहिँ त्यो सही दिनुपर्ने भयो होइन त?
हजुर, अब हामीले उनीहरूले गल्ती गरेको नगरेको पनि अब हामीले चुप्लाएर हेर्ने, ताली बजाउने, उनीहरूले गल्ती गरे पनि हो हजुर हो हजुर भन्ने मात्र काम रह्यो जस्तो देखिन थालेको छ यस्तो विधेयकले गर्दा।
हजुर, तपाईँ जस्तो युवाहरू चाहिँ खुसी छैनन् यो विधेयकबाट?
यो हामी भन्दा पनि तपाईँ नै खुसी हुनुहुन्छ र?
हजुर, हामी नै छैनौँ, हामी पनि त्यही भएर आवाज उठाउन खोजिरहेका छौँ। यो विषयलाई चाहिँ अलिकति चर्को बनाउन खोजिरहेका छौँ। कम्तीमा सोसियल मिडिया विधेयक अब ब्याक जाओस्, त्यसलाई चाहिँ कम्तीमा रिभाइज गरियोस्। यो विषय अहिले सांसदमा पनि विभिन्न सांसदहरूले चाहिँ यो कुरा उठाउँदै आइराख्नु भएको छ। सुमना श्रेष्ठले केही समय अगाडि भन्नुभयो अब यो चाहिँ सरकारको तानाशाही नीति भयो भनेर भन्नुभएको छ। त्यही भएर हामी पनि आवाज उठाइरहेका छौँ। तपाईँले आफ्नो तौरबाट पनि आवाज उठाउने प्रयास गर्नुभएको छ कि आवाज उठाउँदै फेरि जेल परिएला भनेर डराउनु पर्ने छ होइन त?
यहाँ गाह्रो छ अब के अरे ह्यासट्याग बोल्न दियो सरकार भन्नुभन्दा उपाय हाम्रो केही पनि छैन।
म्याम, तपाईँ आफै पनि एउटा मिडियाकर्मी हुनुहुन्छ र अहिले सरकारले चाहिँ सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउँदैछ र त्यो विधेयक आइसकेपछि आम पत्रकारहरूको वा भनौँ आम नेपाली जनताको चाहिँ बोल्ने हक अधिकार हनन हुन्छ, बोल्न पाउँदैनन्, उनीहरूको चाहिँ सरकारको विरुद्धमा केही पनि बोल्न नपाउने, लेख्न नपाउने वा भनौँ इभन ट्रोल गर्न नपाउने भन्ने खालको कुराहरू आइरहेको छ नि, जस्तो यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यस्तो हो, सरकारले नि मोनिटर गर्न खोजेको हो होइन, सोसियल मिडियामा नराम्रो कुराहरू के के छन् रोक्नलाई खोजेको हो। तर त्यति भन्दै गर्दाखेरि चाहिँ एउटा प्रेस फ्रिडममाथि चाहिँ प्रश्न चिन्ह नै उठेको छ यो विधेयकले।
ए, प्रेस फ्रिडममाथि नै प्रश्न उठेको छ यसपालि, यो विधेयकले त्यस्तो गर्छ?
अब भन्न सकिँदैन, नेपाल जस्तो देशमा जहाँ लहरू आफ्नै हिसाबले रुलिङ पार्टीले तोडमरोड गरेर गरि नै रहेको छ, अब भोलि यस्तो हुँदैन भन्न त हामी सक्दैनौँ नि त।
हजुर, जे होस् एउटा मिडियाकर्मी भएर तपाईँ जुन यो सोसियल मिडिया बिल आउँदैछ त्योसँग अलिकति सशङ्कित हुनुभएको हो, डराउनु भएको हो तपाईँ?
होइन, डराउनु पर्ने स्थिति नै छ। के अब त्यहाँनिर ऱ्यापिड रिस्पोन्स टिम त्यस्तो त्यस्तो कुराहरू पनि आइरहेछ। अब त्यो टिमहरूले चाहिँ हामीले भोलि रुलिङ पार्टीको अगेन्स्टमा केही न्युज राखिहाल्यौँ भने हामीलाई कलाएर धम्क्याउने जस्तो स्थिति सृजना हुँदैन भन्ने ग्यारेन्टी त छैन।
ए, अब मिडियाकर्मी भएर तपाईँले सरकारको विरुद्धमा सरकारले गलत गर्यो भने, भ्रष्टाचार गर्यो भने, सरकारले कतै पनि घुसका कुराहरू अगाडि बढायो भने तपाईँले बोल्न नसक्ने हो, तपाईँहरूले अब लेख्न नसक्ने हो पत्रकार भएर?
अब सर्टेन कुराहरू हामीले लेख्न त लेखि नै हाल्छौँ होइन, अब त्यो जेल पर्ने डर त भयो।
तर जेल पर्ने डर भयो होइन त?
अब प्रयागराजमा अहिले महाकुम्भ चलिरहेछ, त्यो बेलामा कसैलाई कोही हराउनु भयो, दाजुभाइ छोडिनु भयो भने सरकारको विरोधमा केही लेखिदिनुहोस्, त्यसपछि 1-2 महिनामा जेलमा भेट्न पनि सकिन्छ।
ए, दाजुभाइहरू प्रयागराजमा हराएका दाजुभाइ जेलमा भेट्न सक्छन्।
अब सिचुएसन यही हिसाबले बढ्दै गयो भने त यो त ग्यारेन्टी नै हुन्छ नि त जेलमा भेट्ने त।
अनि जस्तो यो सोसियल मिडियाको जति पनि प्लेटफर्महरू छन् तिनीहरूलाई नेपालमा दर्ता गर्नुपर्ने भन्ने कुरा छ कि मेटा आउला दर्ता गर्नलाई नेपालमा, के च्याटजिपिटी वा अरू जति पनि नयाँ टेक्नोलोजीहरू छन् त्यो नेपालमा आउला र दर्ता गर्नलाई नेपालको मार्केट सानो छ, टिकटक त आयो, तर अरू पनि त्यस्ता प्लेटफर्महरू आउलान् र?
अब प्लेटफर्महरू त्यो त उनीहरूको आफ्नै कुरा होइन, उनीहरूले अब प्रफिट देखिरहेछन्, नेपालबाट केही फाइदा नै हुन्छ भने त पक्कै पनि आउँछन्, तर अहिलेको स्थितिमा चाहिँ आउला नै भन्न चाहिँ सकिँदैन।
हजुर, तर शर्तहरू धेरै छन्, जस्तो उनीहरूले राखेका भिडियो पनि सरकारले चाह्यो भने हटाउन सक्छ। अब तपाईँ एज अ मिडिया चलाउनुहुन्छ भने तपाईँले कुनै कन्टेन्ट सरकारको विरुद्धमा लेख्नुभयो वा त्यसमा कुनै पनि भ्रामक कुराहरू छ भने सरकारले डाइरेक्ट तपाईँको च्यानलबाट त्यो कन्टेन्ट हटाउने खालको प्रयास गर्न सक्छ। तपाईँ यो कुरालाई तपाईँ समर्थन गर्नुहुन्छ?
म त एकदमै अगेन्स्ट हो यो कुराको होइन, सर्टेन लेभलको फिल्टरिङ गरेकै राम्रो हो। धेरै नराम्रा कुरा पनि त छन् सोसियल मिडियामा, अहिले सब क्लियर छ त भन्न मिलेन, तर भोलिको दिनमा चाहिँ राम्रै कुरा पनि अथवा विरोधमा गरिएको कुराहरू पनि फिल्टर हुने सम्भावना त 99% नै छ। त्यही भएर म चाहिँ अगेन्स्ट नै छु अहिलेको लागि।
तपाईँ कसरी अगेन्स्ट हुन पाउनुहुन्छ? अब त सरकारको अगेन्स्ट हुनेहरू जेल जाने भए, अब सरकारको अगेन्स्ट भएर बोल्न नै पाइँदैन भन्ने कुरा छ। यो बिल आयो भने हामी यसरी सरकारको विरुद्धमा नि बोल्न पाउँदैनौँ भन्ने कुरा छ। तपाईँ कसरी अगेन्स्ट हुन सक्नुहुन्छ?
अब अहिले बिल पूर्ण रूपमा पास भइसकेको छैन होइन, हरेक लेभलबाट विरोधहरू आइ नै रहेछन् सोसियल मिडियामा।
जे होस् यसलाई रिभाइज गर्नुपर्छ भन्ने हो मान्यता तपाईँको?
रिभाइज त गर्नै पर्छ, रिभाइज हुनै पर्छ, नभए नेपालमा प्रेस फ्रिडमदेखि लिएर युथको लागि करियर अपर्च्युनिटी एकदमै कम हुनेवाला छ। त्यही भएर यो बिल एनी how revise त हुनैपर्छ।
हजुर, कन्टेन्ट क्रिएटरहरू जति पनि छन् नेपालमा वा भनौँ इभन इन्स्टामा कन्टेन्ट बनाउने, अहिले एउटा खालको एडभर्टाइजमेन्टहरू लिने खालको पनि एउटा मास छ नि त। अब तिनीहरूको लागि जे होस् सरकारले अलिकति उनीहरूलाई घोचपेच गर्न खोजेको, अब उनीहरू अब केही अप्सन छैन विदेश जानु पर्ला भन्ने सोच बनाउँछन् यसपछि।
मलाई त बनाउन एकदम भ्यालिड लाग्छ होइन। भोलिको दिनमा अब म आफै पनि यही जर्नलिजम फिल्डमै छु, भोलि मैले गरेको रिपोर्टहरू ल्याएका कुराहरू हामीले राख्न पाएनौँ भने भोलि म आफै पनि विदेश जान बाध्य हुन्छु नि।
सरकारले तपाईँको मुख थुन्न खोज्यो, तपाईँले बोल्न खोजेका कुराहरू, तपाईँको आवाज, तपाईँको कलममाथि धावा बोल्यो भने जे होस् तपाईँ पनि अब केही अप्सन छैन, अब विदेश जानुपर्छ भन्ने मोडमा पुग्नुहुन्छ।
अब त्यो त पुगिन्छ नै भोलि। अनि हाम्रो रोजगारीदेखि लिएर अहिले अनलाइन बेस्ड कति धेरै बिजनेसहरू छन् होइन। भोलि सबै कुरा फिल्टर आउट हुँदै गयो, फेसबुकबाट चलिराखेका धेरै अनलाइन बिजनेसहरू छन्, अनि भोलि चाहिँ फेसबुकै डाउन भयो भने ती मान्छेहरू के गर्ने त, जाने त खाडीमै हो। अब म आफै पनि मैले ब्याचलर सकाएँ, यहीँ केही गर्छु भनेर बसिरहेको छु।
अपर्च्युनिटी छैन।
अरू अपर्च्युनिटी, मैले यही अपर्च्युनिटी देखेर म यसैको लागि बसिरहेको छु, भोलि मेरो हातबाट यही अपर्च्युनिटी गयो भने म किन बस्ने नेपालमा? म त जान्छु, भिजा लागे युरोप जान्छु, नलागे खाडीतिर जान्छु।
हजुर, अब भिजा लाग्यो भने युरोप नत्र खाडीतिर। जस्तो अन्तिममा म के भन्न चाहन्छु भने जस्तो अहिले एउटा ह्यासट्याग चलिरहेछ, ह्यासट्याग बोल्न दे सरकार, रिभाइज this bill भन्ने खालको कुराहरू आइरहेको छ, तपाईँ त्यसलाई सपोर्ट गर्नुहुन्छ? तपाईँ नि भन्न चाहनुहुन्छ हाम्रा दर्शकवृन्दहरूलाई बोल्न दे सरकार भनेर?
यस, बोल्न दे सरकार, बोल्न पाउनु हाम्रो अधिकार हो, नराम्रा कुराहरूलाई हटाउनुपर्छ, तर यो प्रेस फ्रिडममाथि, नर्मल फ्रिडम अफ स्पिचमाथि हनन हुने काम चाहिँ गर्नु हुँदैन सरकारले।
सर, जस्तो यो सोसियल मिडिया कतिको चलाउने गर्नुभएको छ?
सोसियल मिडिया त अहिले चलाइरहेको हो, प्रायः कामै सोसियल मिडियामा हुन्छ। अब आफ्नो कुराहरू व्यक्त गर्ने सोसियल मिडियामा, अब फ्यामिलीसँग मिटअप गर्ने सोसियल मिडिया एउटा मेमोरी।
अब त फेरि जस्तो आफ्नो काम गर्न पनि अब जस्तो फ्यामिली मिटअप गर्नुहोस्, जे गर्नुहोस्, त्यो कुरा गर्दाखेरिमा अलिकति सममित हुनुपर्ने बेला आएको छ। नेपाल सरकारले सोसियल मिडिया बिल ल्याउँदैछ। अब त्यो बिल मार्फत चाहिँ जस्तो फेसबुक वा जति पनि सामाजिक सञ्जालहरू छन् तिनीहरू दर्ता भएको हुनुपर्ने, त्यसमा कुनै पनि भ्रामक कुराहरू सेयर गर्न नपाइने, फेक एकाउन्टहरू अब चलाउन नपाइने र सबैभन्दा तपाईँ हामी जस्तो यङको चाहिँ यो मिम वा ट्रोलहरू गर्न नपाइने भन्ने कुरा छ। कतिको हेर्नु भएको छ सोसियल मिडिया बिल? तपाईँलाई के लाग्छ सोसियल मिडिया बिल के पास हुनुपर्छ? सोसियल मिडिया त सबैले चलाउँछन्, तर सोसियल मिडिया अलिकति छाडा भयो, सोसियल मिडियाले समाजका विभिन्न भावनाहरूलाई चाहिँ अलिकति असर गर्यो भनेर सरकारले सोसियल मिडिया बिल ल्याउँदैछ। त्यो बिल मार्फत चाहिँ जस्तो अब जति पनि सोसियल मिडियाहरू छन् तिनीहरू नेपालमै दर्ता भएको हुनुपर्ने, त्यसमा कुनै पनि खालको भ्रामक कुराहरू गर्न नपाइने, फेक एकाउन्ट चलाउन नपाइने, अझ तपाईँ हामी जस्तो यङले जुन गरिन्छ नि यो ट्रोल बनाउने, मिम बनाउने, अब त्यस्तो केही पनि युज गर्न पाइँदैन भन्ने कुराहरू पनि आइरहेको छ। अनि जस्तो बाहिरी दुनियाँ चाहिँ च्याट जिपिटीतर्फ वा भनौँ डिपसिक वा भनौँ अरू एआईतिर जाँदाखेरिमा चाहिँ हामी चाहिँ यही भएको सोसियल मिडियालाई पनि रोक्नुपर्छ, अब अलिकति सोसियल मिडिया संयमित बनाउनुपर्छ, यसको चाहिँ नियमहरू ल्याउनुपर्छ भनेर सरकारले नियम ल्याउँदैछ। तपाईँले यो हेर्नु भएको छ, यो के छ तपाईँको ओपिनियन केही छ?
मैले त पुरै हेरेको छैन, जस्ट अब कन्टेन्टहरू हेरेको थिएँ। जहाँसम्म लाग्छ अब दुई पक्ष छ यसमा कुरा। अब कतिजनाले नेगेटिभ कुरा हालिदिरहेको हुन्छ होइन, नभएको कुरा हालिदिएर हुन्छ, एआईको मिसयुज गरिरहेको हुन्छ, त्यसमा बनाउनु त कारवाही गर्नु ठिकै हो। कन्टेन्ट क्रिएटरहरू छन् जसले अब राम्रो राम्रो कन्टेन्ट क्रिएटर हुन्छ, जसले इन्टरटेनमेन्ट गराएर आफ्नो खाने बाटो गरिरहनु भएको छ, कतिले युट्युबबाटै आफ्नो घरबार चलाउनु भएको छ, त्यसमा चाहिँ हेर्नु पऱ्यो। अब सबै कन्ट्रोल त सरकारले लिएर त भएन नि। अब जस्तै मेरो फेसबुक आइडीमा मैले आफ्नो डिटेल हालेँ, अब मैले मेरो साथीलाई मेरो थोरै डिटेल भन्दा त उसले ह्याक गर्न सक्छ भन्ने टेक्नोलोजी जमानामा हामीले सरकारको चाहिँ किन ट्रस्ट गर्ने भन्छ नि, मान्छेलाई फुल्ली ट्रस्ट नगर्नु भनेर हामीले सरकारलाई किन ट्रस्ट गर्ने भन्ने कुरा।
हजुर, जस्तो यो तपाईँको आफ्नो ओपिनियन हेर्दाखेरिमा चाहिँ तपाईँ यसलाई सपोर्ट गर्नुहुन्छ कि तपाईँ सपोर्टमा हुनुहुन्न? किनकि सरकारले त अब जस्तो तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
मेरो छैन तर
तर यदि तपाईँको गर्लफ्रेन्ड छ वा कोही छ, तिनीहरूसँग चाहिँ यदि तपाईँले च्याट गर्नुभयो भने त्यो पनि अब सरकारले हेर्नु पाउने भयो। सरकार कुनै पनि कुरा अब प्राइभेसी रहेन, सरकारले आफै पनि त्यो कुरामा नि नियमन गर्न पाउने भयो, वा कोहीसँग पनि तपाईँको कुनै पनि खालको च्याट हुन्छ भने त्यसमा प्राइभेसी अब रहेन। अनि कुनै पनि तपाईँ एज अ कन्टेन्ट क्रिएटर कुनै पनि खालको भिडियोहरू बनाउनुहुन्छ भने सरकारलाई चित्त बुझेन, सरकारको विरुद्धमा हामी केही बोल्यो भने त्यो कन्टेन्ट सरकारले सजिलै हटाउन सक्छ। यस्तो खालको नीति आएको छ, तपाईँ सपोर्ट गर्नुहुन्छ सोसियल मिडिया बिललाई?
म त यो सपोर्टै गर्दिनँ भन्छु। अब जस्तै अब यो नराम्रो काम गर्ने त देखिन्छ नि, त्यसलाई त सजिलैसँग थाहा पाउन सकिन्छ के सही के गलत भनेर। तर हामीले इफ अब मैले मनमा लागेको कुरा जस्तै अब बाटो बनाएको छैन मेरो, जस्तै म अब दोलखामा बस्छु, मेरो वडामा बाटो बनाएको छैन अरे,
सरकारले बाटो बनाएन भन्न पाइएन,
अब मैले बाटो बनाएको छैन पिच गर्नु पऱ्यो भनेर अब बजेट आउँछ, कहाँ गयो बजेट भनेर भन्दा मात्रैमा अब जेल जानु पऱ्यो भने त त्यो त अब फ्री स्पिच भन्ने छ नि, फ्रिडम अफ स्पिच भन्ने छ नि,
ए फ्रिडम अफ स्पिच अब बाँकी रहेन, बोल्न पाउने हक अधिकार छिन्न खोजेको हो सरकारले।
रहेन नि त। अब जहाँसम्म लाग्छ हो नै। अब उनीहरू सरकारले देश चलाउने हो भने त अब जनता किन बस्ने, बाहिरै जाने हो नि। अब म नि अब ब्याचलर गरेको छु, बाहिरै जाने सोचिरहेको छु।
ए बाहिरै जान सोच्नु भएको छ। यो जुन नीति छ नि, यो नीतिले पनि थप अब विद्यार्थीहरूलाई चाहिँ विदेश जानको लागि वा भनौँ तपाईँ हामी जस्तो यङ मान्छेलाई चाहिँ अब यहाँ सरकारले एकदमै गर्यो, अब विदेशतिरै गएको ठिक छ भनेर त्यो कुरालाई इन्करेज गर्छ यो यो बिलले पनि?
यो त एकदम हो नि। अब जस्तै कुनै स्कुलमा डिबेट कम्पिटिसन भयो अरे, जस्तै अब सरकारकै बारेमा डिबेट कम्पिटिसन गऱ्यो अरे, अब कसैले भिडियो खिचेर हालिदिएर अरे, अनि त्यो बिचरा विद्यार्थी जस्ट डिबेट त गरे हो नि, त्यतिकैमा समातेर लानु त पाएन नि त।
के तपाईँले भन्न खोज्नु भएको यो जुन सोसियल मिडिया बिल छ नि त्यो अलिकति प्रष्ट छैन भन्न खोज्नु भयो? जस्तो नीति हुनुपर्ने हो, कस्तालाई समात्ने कस्तालाई नसमात्ने, सोसियल मिडियामा कस्तो हुनुपर्ने हाम्रो एकाउन्टहरू भन्ने कुरा, यो सबै कुरा चाहिँ अलिकति थितिको भएन भन्ने कुरा छ।
त्यही हो, अब के सही के गलत भन्ने छुट्याउन त सक्नु पऱ्यो नि त।
हजुर, अनि यो जस्तो दर्ता गर्नुपर्ने भन्ने कुरा आछ नि, तपाईँलाई के लाग्छ मेटा आउला नेपालमा दर्ता गर्नको लागि? जसरी टिकटक दर्ता भयो, केही समय अगाडि टिकटक पनि ब्यान भएको थियो, अब मेटा वा भनौँ अरू पनि जति पनि प्लेटफर्महरू छन्, अझ च्याटजिपिटी भनौँ, यस्ता प्लेटफर्महरू अब नेपालमा दर्ता गर्नको लागि नेपाल एउटा सानो मार्केट छ, सानो देश छ, त्यसको लागि त्यत्रा ठुला ठुला कम्पनीहरू आउलान् र के लाग्छ?
जहाँसम्म लाग्छ मलाई आउँदैनन्, तर एउटा पोजिटिभली हिसाबले हेर्दा चाहिँ अब दर्ता गरेको राम्रो, तर के सही के गलत छुट्याउन चाहिँ सक्नु पऱ्यो सरकारले।
यो नियमलाई जो रिभाइज गर्नुपर्छ, फेरि पनि जहाँ जहाँ यो नियमको लुपहोलहरू छ त्यसलाई मेन्टेन गरेर राम्रो बनाएर ल्याउनुपर्छ भन्ने मान्यता हो।
त्यही हो, अब मजाले स्टडी गरेर के हो कुन हो भनेर जस्ट अब त्यो गरेर पास गर्दा चाहिँ राम्रो हो, किनकि नराम्रो काम गर्नेलाई त सजाय चाहियो नि त, राम्रो काम गर्नेलाई त किन सजाय दिने बिना काममा।
अहिले जस्तो यो ह्यासट्याग बोल्न दे सरकार भनिरहेको छ, तपाईँको नि भनाइ लगभग त्यही हो। हाम्रो दर्शकवृन्दहरूलाई भनिदिनुहोस् त के भन्न चाहनुहुन्छ?
ह्यासट्याग सरकार बोल्न त्यो सरकार हो मेरो पनि, त्यही हो अहिले।
सर, जस्तो यो अहिले सामाजिक सञ्जाल विधेयक ल्याउने कुरा आइरहेको छ, अहिले यो के भनिन्छ भने अब हामीले चाहिँ हाम्रो बोल्न पाउने हक अधिकार नै छिन्ने भयो यो विधेयकले भन्ने खालको कुरा आइरहेको छ। अब त जसलाई पनि चराप्प छोपेर जेल हालिदिँदा भयो, जे तपाईँले यदि सोसियल मिडियामा केही पनि पोस्ट गर्नुभयो भने वा भनौँ सरकार विरुद्ध बोल्नुभयो भने अब तपाईँ जेल जाने सम्भावना भयो भन्ने कुरा छ। यसमा तपाईँको भनाइ के छ?
होइन, त्यो त्यस्तो छैन। त्यो विधेयकको कुरो हामीले हेरेँ, त्यस्तो छैन। कस्तो छ भने अब तपाईँले सत्य तथ्य न्युज दिनु भइरहेछ, तपाईँलाई त केही अप्ठ्यारो छैन। कोही कोही कस्तो छ भने मिडियाहरू हेरेँ मैले, भूकम्प आएकै हुँदैन, भूकम्प आयो, मान्छे चोरी भनौँ न, अब कसैलाई पनि सम्मान गर्नुपर्छ चाहे जो होस्। जबसम्म कुनै मान्छेमाथि कुनै आरोप लाग्यो भने त्यो आरोप जबसम्म प्रमाणित हुँदैन तबसम्म त्यसलाई जे पनि मन लाग्यो जे जथाभावी भन्न त्यो मिल्दैन। त्यो सब कुरोलाई रोक्नको लागि यो विधेयक ल्याएको जस्तो बुझिन्छ। मलाई त यो ठिकै लाग्छ।
फेरि के भन्छन् भने सरकारले आफू विरुद्ध बोल्नेहरूको मुख थुन्नको लागि चाहिँ यो प्रयास गरेको हो भन्ने खालको कुरा पनि छ। अब सरकार विरुद्ध बोल्नै नपाइने, राणा शासन फेरि आयो भन्ने कुरा नि गर्छन् नि।
होइन, कहाँ तपाईँले अहिले मसँग सोध्दै हुनुहुन्छ, तपाईँलाई कसले रोकेको छ? कसैले रोकेको छ? मैले जे बोल्दैछु मलाई कसले रोकेको छ? कसैले रोक्न आएछ यहाँ? जे वास्तविक हो त्यो त भन्ने हो नि त, तथ्य प्रमाणसहितको भन्नुपर्छ। बिना तथ्यको जे जथाभावी जे पाए त्यही बोलेको छ, लेखेको छ, भनेको छ, अनि देश त भताभुङ हुने होइन। मानेर जाउँ, जुन मान्छे ठिक छ, शिक्षित छ, शिक्षित मान्छेलाई केही कुरो सुन्यो भने उसले त्यसलाई च्यार्छ, वास्तविक हो होइन। अनपढ मान्छेले केही सुनाइदियो भने त्यही कुरोमा लम्किन्छ नि त, होइन? त्यस कारणले देशको सद्भावहरू बिग्रिन्छ। जुन मान्छेले अब अस्तिकै कुरा लिनु न, क्रिकेट भइरहेको थियो होइन, क्रिकेट भइरहेको थियो, कहाँ मधेसीलाई कसले कुटिदिया हो? कसैले कुट्या थिएन नि।
हो,
अनि त्यो सञ्जालमा यत्रो ठुलो बनायो त्यसलाई कि आन्दोलनको रूप लिएर मधेस र पहाडको लडाइँ गराउने प्रयत्न त भयो नि त। त्यति बेला केही ठोस प्रमाण त थिएन। त्यो क्रिकेट हेर्न म पनि गएको हो, त्यहाँ त केही मैले हेरिनँ। अब तपाईँ एकजनाले झगडा गर्दाखेरि, म एकजनाले लड्दाखेरि के समुदाय नै लड्यो, समुदाय नै झगड्यो, त्यस्तो त्यस्तो न्युज आउँछ यार। अर्को कुरो के छ भने जर्नलिस्ट भनेको त्यो एउटा सिस्टम लगाउनु पर्छ नेपालमा कि जर्नलिस्ट भनेको कति पढेर जर्नलिस्ट हुने हो। यहाँ त 8 क्लास पास गरेको छ, जर्नलिस्ट भएर घुमिरहेछ, त्यस्तो पनि हुनु भएन नि त। यो छाडा भयो के, यसलाई रोक्नुपर्छ, नियमन गर्नै पर्छ।
नियमन गर्नै पर्छ यसलाई।
मेरो
जे खुसी हुनुहुन्छ यो मिडिया, यो जुन सोसियल मिडिया विधेयक छ यो चाहिँ पास होस् भन्ने तपाईँको सोच हो?
हो हो र पास हुनुपर्छ र त्यो जहाँको न्युज जे न्युज छ सत्य तथ्य लेख्नुपर्छ, खुट्टा अलिकति पनि ब्याक हुनु हुँदैन।
पास हुनुपर्छ।
जे लेख्यो त्यो प्रमाणित हुनुपर्छ, त्यसलाई कारवाहीको भागी पनि हुनुपर्छ।